हनुमान नगरको व्यस्त बजारमा एउटा पसल छ कस्मेटिक्सको। यो पसलले महिला उद्यमी सरस्वतीकुमारी शाहको संघर्षपछिको सफलताको कथा बोकेको छ। 10 वर्ष अघि साप्ताहिक हाट बजार हुँदै सुरु भएको कस्मेटिक्स पसलमा हरेक दिन ग्राहकको भिडभाड लाग्छ। उनको पसलमा स्थानीय र अन्तर्राष्ट्रिय ब्रान्डका विभिन्न कस्मेटिक उत्पादनहरू पाइन्छन्।
पहिला मेरो बुढो हाट गर्नुहुन्थ्यो, त्यसपछि उहाँले सानो पसल जोड्नुभयो अनि त्यहाँबाट म पनि आएँ पसलमा। मेरो पसल खोलेको 10 वर्ष। अहिले चाहिँ चुरा पाउँछ, साबुन, क्रिम, तेल, स्याम्पू सबै थोक कस्मेटिकको, खेलौना पनि पाउँछ।
सरस्वतीको सफलतामा उनका श्रीमानको महत्त्वपूर्ण भूमिका छ। दुवैजना मिलेर पसल सञ्चालन गर्छन्, जसले व्यवसायलाई निरन्तर अघि बढाउन मद्दत गरेको छ।
भिडै हुन्छ मेरो पसलमा, चाडहरूमा त झन् बढी नै हुन्छ। राम्रो छ पसलमा। म अनि मेरो श्रीमान बिचमा विदेश जानुभएको थियो, अहिले आउनुभएको छ। व्यवसाय भनेको यस्तो हो, कुनै जागिर गर्यो भने महिनामा पैसा आउँछ, व्यवसाय गर्यो भने एनी टाइम पैसा हुन्छ। पहिला सानो पसल थियो, अहिले चाहिँ ठुलो छ। परेको बेला कोही कोहीलाई राख्छु। पहिला साइकल थियो, अहिले बाइक पनि किनेको छ, जमिन पनि किनेको छ, घर बनाउँदैछु, एउटा छोरा एउटा छोरी छ, उनीहरूलाई स्कुल पढाउँदैछु।
सरस्वतीको व्यावसायिक यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको महत्त्वपूर्ण सहयोग रहेको छ। उनी जीवन विकासको डिजिटल सुविधा प्रयोग गर्छिन्।
जीवन विकासमा जुरेको 7 वर्ष 8 वर्ष जति भयो। यो ब्याङ्कले मलाई 5 लाख सहयोग गर्नुभयो, त्योभन्दा पहिला पनि 5 लाख दिनुभएको थियो। 50,000देखि स्टार्टिङ लोन दिनुभएको छ। सिजनमा आस्मिकको ऋण पनि दिन्छ। अनि मैले अस्ति इन्डक्सन चुल्हा पनि लिएको थिएँ, भनेको टाइममा ऋण पनि दिनुहुन्छ। म त डिजिटल मेम्बर पनि हुँ, रकम ट्रान्सफर गर्ने, कसैलाई पैसा पनि निकालिदिन्छु।
कस्मेटिक्स पसलबाट भएको आम्दानीले घरेरी जोडेकी छन्, घर पनि बनाउँदैछिन्। सरस्वतीको योजना पसललाई अझै विस्तार गर्नेछ।
मेरो त इच्छा छ योभन्दा पनि ठुलो, यहाँ लुगादेखि कस्मेटिकदेखि सबै सामान पाओस्, यस्तो ठुलो बनाउँछु।